कार्यक्रम आशा, आत्मीयता र आत्मविश्वास।
नमस्कार। एउटा रुमी कहानीबाट म आजको यो अभिव्यक्ति सुरु गर्न चाहन्छु। जुन दिन एउटा रुखले आफ्नो जरा छोड्छ त्यो दिन रुख ढल्छ र नदी जतिसुकै ठुलो भए पनि जब मुहान सुक्छ त्यो नदी सुक्नुपर्छ। त्यस्तै र मान्छेको पनि जब मान्छे आफ्नो संस्कृति, आफ्नो धरा, धरती र आफू टेकेको भूमिलाई बिर्सिन्छ, उसले पनि आफू ढल्नुपर्छ। यो प्रसङ्ग मैले किन उठाइरहेको छु भने धेरै मानिसहरूले सोध्ने गर्छन् कि म अस्ट्रेलियामा कसरी पुगेँ, अर्थात् विदेशमा कसरी पुगेँ र यो जुन योग जागरण, मानव जागरणको कार्यक्रममा कसरी जुट्न पुगेँ भनेर धेरैले भन्ने गर्नुहुन्छ। र यो भन्नुको पछाडि पक्कै पनि एउटा जिज्ञासा त छ नै, र त्यो जिज्ञासा हुनुमा चाहिँ मानिसहरूमा एउटा उत्सुकता र जिज्ञासा रहन्छ नै, त्यसैलाई म अलिकति प्रस्ट्याउन चाहन्छु। खास गरेर मेरो जिन्दगीलाई हेर्ने हो भने मान्छे सुरुवातदेखि नै र जन्मदेखि, जन्मलाई पनि मान्छेको जन्मलाई उसको यो पूर्व जन्मको संस्कारहरूले पनि प्रेरित गर्छ भने हामी कहाँ जन्म्यौँ, कस्तो संस्कार, कस्तो परिवार थियो, त्यसले पनि हामीलाई ठुलो भूमिका राख्छ हाम्रो जिन्दगी बनाउन र बिगार्नको लागि। र यति बेला म के भन्न चाहन्छु भनेदेखि करिब 12 वर्ष अगाडि र मैले चाहिँ नेपाल छोडेर म अस्ट्रेलिया जाने तयारी गरेको थिएँ र 12 वर्ष अगाडिसम्म म नेपालमै सङ्घर्षरत थिएँ अथवा यहीँ मेरो जीवनको अनुभूति यहीँ व्यक्त गरिरहेको थिएँ। नेपाल टेलिभिजनमा कार्यरत थिएँ भनेदेखि र त्यस्तै गरेर विभिन्न सञ्चार माध्यमहरू र म यो वैदिक गतिविधि, वैदिक क्रियाकलापको गतिविधिमा पनि संलग्न थिएँ। जब अस्ट्रेलिया पुगेँ र मैले त्यहाँ पुगेपछि जुन मैले यो योग दर्शनमा अथवा प्राकृतिक चिकित्सामा जे जस्तो शिक्षा हासिल गरेको थिएँ त्यो शिक्षा चाहिँ त्यहाँ बढी प्रभावकारी भयो। र मैले जुन अर्थशास्त्रमा मास्टर्स गरेर गएको थिएँ, पत्रकारितामा मास्टर्स गरेर गएको थिएँ, ती शिक्षाहरू खासै उपलब्धिमूलक हुन सकेनन्। र त्यसपछि मैले क्रमशः तिनै विधाहरूलाई चाहिँ अगाडि बढाउन थालेँ र योग प्रशिक्षणदेखि लिएर खगोल विज्ञानको थप अध्ययन गर्दै गर्दै मैले अस्ट्रेलियामा खास गरेर काम गर्नलाई त जो पनि आउँछ नि, मान्छे जन्मेर जीविका चलाउनको लागि त जसले पनि गर्छ, तर एउटा फरक खालको जीविका चलाउनको लागि, भिडबाट निस्किएर फरक बाटो बनाउनको लागि केही सङ्घर्ष गर्नुपर्छ, तर त्यसको प्रतिफल र सन्तुष्टि भने मिठो हुन्छ भन्ने लाग्दै थियो मेरो। र त्यसकारणले मैले सुरुवातदेखि नै धेरै मानिसहरू विदेश जान साथ के गर्छ भने काम खोज्न थाल्छन्, कहाँ काम पाइन्छ, कसो गर्नु पाइन्छ भनेर। तर मैले चाहिँ पहिलो जान साथै के खोजेँ भने विदेशमा पनि आश्रमहरू होलान् नि, योग दर्शन अथवा तपाईँको तप गर्ने ठाउँहरू अथवा वैदिक अभ्यासका केन्द्रहरू होलान् भनेर मैले अभ्यासको लागि अथवा आफू बस्नको लागि त्यस्ता ठाउँहरू खोजेँ, ताकि चाहिँ त्यो सत्सङ्गले गर्दा हाम्रो जिन्दगी एउटा बढ्ने र बिग्रिने गर्छ। तपाईँ झिङ्गाको पछि लाग्नुभयो भने फोहोरतिर लैजान्छ भने, मौरीको पछि लाग्नुभयो भने तपाईँ महतिर अथवा फुल सुवासतर्फ लाग्नुहुन्छ। हो, सङ्गत सबैभन्दा ठुलो निर्णायक रहन्छ, अझ विदेशी भूमिमा त अझ त्यसको महत्त्व छ। र यो हिसाबले चाहिँ मैले आश्रमहरू खोज्ने क्रममा आनन्द मार्ग आश्रम भनिन्छ, त्यहाँबाट चाहिँ आफ्नो सुरुवात गरेँ, जसले गर्दाखेरि चाहिँ विद्यार्थी जीवन नै भए पनि तपाईँ 4 बजे उठ्नुपर्ने, बिहानै चाहिँ सन्ध्यावन्दन गर्ने, योग गर्ने, तप गर्ने, 6 बज्दाखेरि तपाईँ चाहिँ सम्पूर्ण आफ्नो नित्य कर्म सक्नुपर्ने, त्यो एउटा बाध्यताकारी परिस्थिति भनौँ अथवा त्यहाँ आश्रमको नियम थियो। त्यसले गर्दा मलाई के भयो भनेदेखि आफूभित्र रहेको जुन एउटा प्यास थियो, जन्मौँ जन्मौँदेखिको साधनाका लागि छुटेका कामहरू, क्रमहरू, त्यसलाई चाहिँ अभ्यास गर्ने, निरन्तरता दिने एउटा अवसरको रूपमा जुट्यो। र यही कुरा चाहिँ हामी एउटा फरक स्थानमा बसेको भएदेखि हामी जस्तो साथीभाइसँग बस्यो त्यस्तै हुन्थ्यो होला। र त्यस कारणले सङ्गत महत्त्वपूर्ण कुरा हो। र विदेश जाने प्रत्येक नेपालीलाई अथवा प्रत्येकलाई म यही भन्छु कि तपाईँ जहाँ बसिरहनु भएको छ, तपाईँ कोसँग बस्नु भएको छ, त्यो मान्छेको गतिविधि के छ, त्यसले तपाईँलाई ठुलो प्रभाव पार्छ। त्यसैले सङ्गतलाई तपाईँले पहिलेदेखि सुधार गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै जब सङ्गत राम्रो भयो त्यसपछि आहार विहार प्रत्याहार पनि राम्रो हुन थाल्यो। विदेशमा धेरैजसो चाहिँ जङ्क फुड खानुपर्ने अथवा फास्ट फुड खानुपर्ने अवस्थामा पनि तपाईँ यदि आश्रम, तपाईँ चाहिँ प्राकृतिक चिकित्सा क्षेत्र, तपाईँ चाहिँ एउटा अध्यात्मलाई अभ्यास गर्ने मानिसहरूको बिचमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ जहिले पनि एउटा सात्विक शाकाहार र भएसम्मको उपलब्ध हुने एउटा राम्रा भोजनहरूमा प्रेरित हुन्छ। र त्यही क्रममा नै मेरो एउटा भोजनको शुद्धता पनि हुँदै गयो। र त्यो क्रम सँगसँगै जुन योग बलले, ध्यान बलले, तप बलले गर्दाखेरि म जुन युनिभर्सिटीमा पढ्न भनेर गएको थिएँ, त्यहाँ सबैभन्दा राम्रो गर्न सकेँ र सबैभन्दा राम्रो गर्न सकेर त्यहीँ पढाउने एउटा अवसर पनि मिल्यो र त्यहीँ मैले चाहिँ पढाउन थालेँ। र तर मेरो चाहिँ जुन हिसाबले चाहिँ म यहाँबाट जुन मास्टर्स अफ अकाउन्टिङ MPA पढ्न गएको थिएँ, त्यसमा चाहिँ मेरो लगाव थिएन। र किनभनेदेखि तपाईँभित्र लगाव त्यसैमा हुन्छ, तपाईँभित्र जुन प्रतिभा छ, जुन तपाईँको आत्माले मागेको छ, त्यो कुरामा तपाईँ लाग्नुभयो भनेदेखि तपाईँले त्यसलाई बेटर पर्फर्मेन्स गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। नत्र भनेदेखि तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। र तर जब तपाईँ पहिले आफ्नो संस्कृति, आफ्नो धरा, आफ्नो चाहिँ रीतिरिवाज, देवभूमि, ऋषिभूमि, एउटा चाहिँ तपाईँभित्र एउटा जागरण छ, एउटा चाहिँ आत्मतत्त्वलाई अन्वेषण गर्ने र त्यसलाई संसारमाझ पुर्याउने एउटा चेत छ भने तपाईँले त्यही काम गर्नु भने तपाईँलाई सुख दिन्छ र आत्मिक सन्तुष्टि मिल्छ। त्यसैले भन्ने गरिन्छ, do what you love, love what you do भनेर। अनि मलाई चाहिँ त्यही विषयमा चाहिँ बढी चाहिँ योग दर्शन, आत्म अन्वेषण र तपाईँको चाहिँ आफूभित्रको पराविद्याको अनुसन्धान गर्ने त्यस्तो काममा चाहिँ म बढी फोकस हुँदै गएँ र मैले चाहिँ योग शिक्षालाई प्रवर्धन गर्ने मौका पाएँ। तर अस्ट्रेलियामा म गएपछि अस्ट्रेलियनहरूमा यस्तो खालको छ कि तपाईँले संसारबाट जे विषयमा पढेर गए पनि तपाईँले अस्ट्रेलियाकै एक्रिडिटेसन डिग्री प्राप्त गर्नु भएन भने त्यहाँ अध्यापन गर्न तपाईँलाई दिइँदैन। त्यसपछि चाहिँ मैले के गरेँ भनेदेखि त्यहीँको अध्ययन, ताकि तपाईँले यहाँ नेपालबाट आचार्य नै गरेर गए पनि त्यहाँ गएर चाहिँ फेरि सुरुवातदेखि नै योग दर्शन पढियो। तर फरक त केही पनि छैन, तर उनीहरूको एउटा सर्टिफाइड फर्मल जुन फर्मालिटीको लागि। र त्यस पछाडि जब योगको सेन्टरहरूमा बोलाइन थाल्यो र त्यसपछि प्रवर्धन हुँदै हुँदै गयो र मैले त्यो मूल विधालाई नै योग, प्राकृतिक चिकित्सा, मानव जागरण र कसरी सुखी हुने त भन्ने कुरालाई अगाडि लिएर जाने मैले चाहिँ जमर्को गरेँ। र भलै म विश्वविद्यालयमा फरक खालको विषय पढाउने गर्थेँ, तर मलाई चाहिँ यस्तो लाग्यो कि मैले विश्वविद्यालयमा पढाउँदाखेरि विद्यार्थीहरूलाई उनीहरूलाई एउटा तह उनीहरूले पार गर्न सक्छन्, तर जिन्दगीको एउटा खुसी र जिन्दगीको एउटा चेतनाको स्तरलाई बढाउन सक्दैनन् उनीहरूले। र शिक्षा भनेको यस्तो हुनुपर्छ कि मान्छेको समूल एउटा परिवर्तन हुनुपर्छ र उसको चाहिँ शिक्षा भनेको मात्र जीविकोपार्जनको लागि लिइने एउटा जानकारी मात्र होइन। उसले आफू बाँच्दाखेरि आफ्नो जन्मको कारण के हो, आफू किन बाँचिरहेको छु र बाँच्दा बाँच्दै मान्छेभित्र रहेको एउटा अचम्मको विराट शक्ति छ, त्यो शक्तिलाई उत्खनन गर्न सक्ने कुराको लागि हामी कतिको दत्तचित्त छौँ। यदि त्यो विषयमा हामी लागेका छैनौँ भनेदेखि हामी मात्रै बाँचे जस्तो मात्रै छौँ, बाँचे बाँचे जस्तो लाग्छ, श्वास फेरे जस्तो लाग्छ, तर श्वास फेर्दैमा कहाँ मान्छे बाँचेको हुन्छ र? जबसम्म मान्छे आफू बाँचिरहेको क्षणहरूप्रति होसपूर्वक ऊ आफूलाई अगाडि बढाइरहेको हुँदैन, जब मान्छेले म बाँच्नुको अर्थ के हो भन्ने कुरो उसले खोजमा लागेको हुँदैन, जब मान्छेले आफूभित्र भएको चेत र विराट शक्तिलाई चिन्ने साधनामा लागेको हुँदैन, तब श्वास मात्र फेरेर, खाना मात्रै खाएर, एउटा घर व्यवहार र लौकिक जीवन मात्रै बाँचेर ऊ बाँचेको हुँदैन भन्ने मलाई चाहिँ त्यो मूल दर्शनले, मूल ध्येयले चाहिँ घचघच्याइरहेर मैले चाहिँ अन्य विधाहरू छोडेर मानव जागरणकै कार्यक्रममा त्यहाँको विदेशीहरूलाई जो चाहिँ स्ट्रेस छन्, एन्जाइटी छ, सुसाइडको लागि तयार भएर बसेका छन्, उनीहरूलाई चाहिँ मैले जङ्गलमा लिएर जाने, त्यहाँ चाहिँ साधना गराउने, हरेक महिनाको 3 दिन त्रिदिवसीय साधना। त्यसो गर्दा गर्दा उहाँहरूमा एउटा परिवर्तन आयो र एउटा जिन्दगीको नयाँ कोण पनि रहेछ है बाँच्ने भन्ने एउटा अनुभूति भयो र हाम्रो देवभूमि, ऋषिभूमि, हाम्रो चाहिँ यो बुद्ध भूमिमा प्राप्त भएका हाम्रा यौगिक अभ्यासहरू, प्राकृतिक चिकित्सा, आयुर्वेद र हाम्रो खानपान, आहार विहारको शैली, त्यसलाई थोरै मात्रै पनि हामीले चाहिँ उहाँहरू माझ लैजाँदा उहाँहरूमा ठुलो जिन्दगीको परिवर्तन आयो। धेरै मान्छेहरू सुसाइडबाट ब्याक हुनुभयो र उहाँहरूले चाहिँ यही तपाईँकै शिविरमा बसेर हामीले चाहिँ आत्महत्याबाट चाहिँ मलाई चाहिँ माथि उठ्न सहयोग पुग्यो भनेर धेरैले भन्दै आउनुभयो। कतिले ड्रग छोड्नुभयो, कतिले चाहिँ घर व्यवहार बिग्रिएको मान्छेहरू पनि एउटा शान्त सरल भएर आउनुभयो र त्यो वर्ड अफ माउथ हुँदै विदेशीहरू बिच चाहिँ त्यो फैलिँदै गयो। र अस्ट्रेलियाबाट मैले जुन सुरु गरेँ त्यसमा चाहिँ जुन एउटा मासिक रूपमा जुन हाम्रो यौगिक जागरण कार्यक्रम हुन्थ्यो, भलै म विद्यार्थी थिएँ तर विद्यार्थी भए पनि एउटा मान्छे जो जहाँ पुगे पनि उसले आफ्नो राष्ट्रप्रतिको, आफ्नो संस्कृतिप्रतिको दायित्व वहन गर्न सक्छ। हामी जहाँ गएर जे काम गरौँ तर चाहिँ हामी भित्र चाहिँ एउटा यौगिक बनाउनुपर्छ। हामी प्रत्येक व्यक्तिहरू चाहिँ एउटा अघोषित राजदूत हौँ हाम्रो संस्कृतिको, हाम्रो दर्शनको र हाम्रो परम्पराको, र त्यो कुरा चाहिँ हामीले हुनुपर्छ, हामीले भुल्नु हुँदैन भन्ने चाहिँ मलाई मान्यता लाग्दै गयो र त्यसैले मैले प्रेरणात्मक रूपमा चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्दै गएँ। र त्यो गर्दै गएपछि एउटा बहुसांस्कृतिक समुदायमा हाम्रो वैदिक दर्शनको विगत 7 वर्षदेखि लगातार अध्ययन र अध्यापन गर्न पनि थालियो र त्यसमा आउने विद्यार्थीहरू पनि बढ्दै गए र त्यसपछि हाम्रो योग प्रशिक्षणमा पनि आउने विद्यार्थी बढ्दै गए र उहाँहरूको वर्ड अफ माउथले गर्दाखेरि उहाँले के भन्न थाल्नु भने, ल गुरु हजुर चाहिँ अब अमेरिका आउनु पर्यो, ल अब तपाईँ युरोप आउनु पर्यो, ल अब दुबई आउनु पर्यो, जापान आउनु पर्यो भनेर भन्न थाल्नुभयो। र त्यस पछाडि बिस्तारै जुन चाहिँ कसैले सोच्दै नसकेको जीवन प्राप्त गर्नुभयो र उहाँहरूको निमन्त्रणामा युरोपमा गइयो, त्यसपछि अमेरिकाका विभिन्न स्टेटहरूमा गइयो र त्यस्तै अमेरिकाको स्टेटमै जाने क्रममा एउटा चाहिँ प्लेन उडिरहेको प्लेनभित्र योग शिविर सञ्चालन गर्ने जुन काम सौभाग्य भनौँ न, यो परमात्माले एउटा माध्यम बनाइदियो। त्यसपछि त्यो एटलान्टा एयरलाइन्सले एउटा वर्ल्ड रेकर्डमा समेत त्यसलाई दर्ता गरायो र त्यसले गर्दाखेरि वर्ड अफ माउथ भएर म भन्दा पनि परमात्माले मलाई एउटा माध्यम बनाइदियो कि हामी संसारमा जहाँ गए पनि जे गरे पनि एउटा सकारात्मक जीवन बाँच्न सक्छौँ। र हाम्रो वैदिक शैली भनेको यति सरल छ कि त्यो कुनै एउटा हिन्दू धर्मको लागि या मुस्लिम क्रिस्चियन कुनै धार्मिक सम्प्रदायको लागि होइन। यो भने त प्रकृतिसँग जोडेर कसरी मान्छे सुखी रहन्छ भन्ने शिक्षा हो र त्यो शिक्षालाई नै मैले आफूले पहिला अभ्यास गरेँ र म पनि पहिला रोगी थिएँ, म पनि पहिला दमको रोगी थिएँ, टन्सिलाइटिस थियो, गाडी एक्सिडेन्ट भएर ढाड दुख्थ्यो, धेरै उठ्न सकिँदैन थियो, पढ्दाखेरि आँखा कमजोर हुन्थ्यो। तर जब मैले दैनिक रूपमा नित्य आश्रममा बसेर मेरो चाहिँ बिहान 4 बजेदेखि 6 बजेसम्मको समय साधनामा, बेलुका फेरि सत्सङ्गमा चाहिँ 7 देखि 9 बजेको समय व्यतीत हुँदा हुँदा ममा भएका रोगहरू पनि हराएर गए र एउटा जीवनले चाहिँ एउटा नयाँ मोड लियो। र जब मेरो जीवनमा नयाँ मोड लियो भने मैले सुनेको, दर्शन पढेको, अरूले भनेको, प्रवचन सुनेको मात्र होइन, साक्षात् म आफै एउटा जीवित उदाहरण भएपछि मैले प्राप्त गरेको लाभलाई अरूमा पुर्याउन सकियो भने त्यसले पक्कै पनि एउटा नयाँ र सकारात्मक ऊर्जा मान्छेहरूबीच फैल्याउँछ भन्ने मैले सोचेँ। र त्यस पछाडि निरन्तर मैले विगत 10 वर्षदेखि विश्वका विभिन्न देशहरूमा यस्तै जागरणका कार्यक्रमहरूमा म जाने गर्छु र अहिले करिब विश्वका 147वटा भन्दा बढी सहरका सेन्टरहरूमा मान्छे कसरी खुसी बन्न सक्छ भनेर the art of ह्याप्पिनेसको कार्यक्रमहरू गरिरहेको छ। हुन त यो आत्मबखान जस्तो पनि देखिन सक्छ, तर मैले गरेँ भन्दा पनि मैले पटक्कै गरेको होइन, यो त यो युनिभर्सले, यो अस्तित्वले मलाई एउटा माध्यमको रूपमा त्यसतर्फ घिसारेको हो, त्यसतर्फ मलाई ड्युटी पुरा गर्न लागेको हो। र मलाई लाग्थ्यो कि विदेशमा किन जाने नेपाली, म किन आएको होला, म चाहिँ त्यस्तो राष्ट्रियता, आफ्नो जुन संस्कृतिप्रति वफादार मान्छे भन्ने लाग्थ्यो सुरुमा। तर पछि चाहिँ लाग्यो कि ए होइन रहेछ, लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै तिमी घर छोड्नै पर्छ, घर चिन्नलाई घर छोड तर घर नबिर्स भने जस्तै नेपालमा अन्य क्षेत्रमा त यस्तो हाम्रो पूर्वीय दर्शनलाई, हाम्रो वैदिक दर्शनलाई, हाम्रो यो प्राचीन विज्ञानलाई त्यसको विस्तार गर्ने मान्छेहरू अरू पनि हुनुहुन्छ। त जब पाश्चात्य देशहरूमा त्यस्ता मान्छेको कमी छ र त्यसैले पूर्तिको लागि परमात्माले मलाई यता ल्याएको रहेछ भन्ने मैले सम्झेँ। र अहिले नियमित रूपमा हामी यो वैदिक दर्शनलाई अध्यापन गराउँछौँ सिडनी जस्तो एउटा सहरमा र त्यो सँगसँगै नियमित रूपले अस्ट्रेलियाली सरकारकै संयोजनमा हामीले योग शिविर सञ्चालन गर्ने एउटा अवसर पाइरहेका छौँ भने हजारौँ होइन लाखौँ लाख मानिसहरू स्ट्रेस, एन्जाइटी र विभिन्न तहरबाट उहाँहरू फर्किरहनु भएको छ। एउटा देश मात्र होइन, अहिले विश्वभरि नै हाम्रो यो जागरण छ र एकपछि अर्को गर्दै र अहिले म यो नेपालमा ऋक् टिभी जुन चाहिँ जरोकिलो प्रतिष्ठानले जुन इनिसिएसन गरेको छ त्यहाँबाट बोलिरहेको छु र यहाँ आइपुग्दा म यो ट्रिपमै झन्डै 5वटा देशको कार्यक्रम सकाएर यहाँ आइपुगेको छु। र विगत 2 वर्षदेखि नेपाल सैनिकले चाहिँ नेपाल आर्मीले चाहिँ उहाँहरूको ब्यारेकभित्र एनसिसी क्याडरलाई एउटा योग अथवा एउटा जीवन दर्शन सम्बन्धी जुन प्रवचनको लागि बोलाइरहनु भएको छ, त्यही सन्दर्भमा म अहिले काठमाडौँ आएर बोलिरहेको छु। र जहाँसम्म लाग्छ मान्छे तपाईँ यसको अर्थ चाहिँ विदेश जानुपर्ने रहेछ भन्ने लाग्न सक्छ कतिलाई, कतिलाई चाहिँ आर्थिक धरातल मजबुत भयो भने मात्र जीवनमा केही गर्न सक्छौँ जस्तो लाग्छ। त्यो केही पनि होइन। हेर्नुहोस्, तपाईँ संसारमा आफ्नो महानतालाई चिन्न सक्ने मान्छेहरू जुनसुकै भूगोलमा बसे पनि उनीहरू महानताको चेतनाको एउटा चुलीमा पुगेका छन्। तपाईँ बाँच्दैमा तपाईँले विद्वताको पराकाष्ठलाई उठाउन सक्नुहुन्छ यदि तपाईँभित्रको चेत जागेको छ भने। चाहे तपाईँ नेपाल बस्नुहोस्, बर्मा बस्नुहोस्, इन्डिया बस्नुहोस्, अमेरिका, अस्ट्रेलिया, जहाँसुकै बस्नुहोस्, तपाईँभित्रको चेतनाले तपाईँलाई घचघच्याएको छ भने तपाईँ एउटा महानताको दिशामा अवश्य उठ्न सक्नुहुन्छ। के तपाईँ आइन्स्टाइन अथवा तपाईँ थोरो पाइथागोरस अथवा देवकोटा उहाँहरूको जीवन हेर्नुहोस् न, के भूगोलले उहाँहरूलाई असर पार्यो? पारेन नि। जहाँ बसे पनि तपाईँभित्रको महानतालाई तपाईँले घचघच्याउन सक्नुहुन्छ। र यसको मतलब विदेश जानै नहुने अथवा विदेश जानुपर्ने पनि भन्न खोजेको होइन, जानै नहुने पनि भन्न खोजेको होइन। तपाईँ जहाँ गए पनि तपाईँले एउटा कुरा भुल्नु भएन कि तपाईँ कहाँबाट उत्पत्ति हुनुभयो। तपाईँको जन्मदै हामीलाई तीनवटा ऋण, जसरी देव ऋण, ऋषि ऋण, पितृ ऋण, हाम्रो ऋण छ। हामी यो बोलिरहेको आवाज मेरो होइन, यो कसैले डिजाइन गरेको भाषाको एउटा प्रतिफल हो, ऋषिहरूको एउटा प्रतिफल हो। म ऋषिहरूप्रति ऋणी हुनुपर्छ। मेरो यो शरीर छ, यो त्यत्तिकै आएको होइन। माता पिताले अनेक छाक कटाएर उहाँहरूले स्याहार सम्भार गरेको प्रतिफल हो, उहाँहरूप्रति ऋणी हुनु छ म। त्यस्तै गरेर जुन एउटा परमात्मालाई एउटा जीवन दान दियो, हामीलाई जीवन दियो, यो अस्तित्वले हामीलाई जीवन दियो, पृथ्वीमा एउटा यात्रीको रूपमा केही दिन हिँडिरहेका छौँ भने हामी उहाँहरूप्रति पनि त्यत्तिकै ऋणी हुनुपर्छ। त्यसर्थ देव ऋण, पितृ ऋण र ऋषि ऋण, यी त्रिऋणलाई भुल्नु हुँदैन। तपाईँ संसारमा जहाँसुकै पुग्नुहोस्, चाहे कतार, अरब अथवा चाहे कोरिया, जापान, चाहे अस्ट्रेलिया, अमेरिका, बेला जहाँ हुनुहुन्छ, तपाईँको पहिलो कर्तव्य भनेको तपाईँले सम्झिनु पर्यो, तपाईँको देशको तपाईँ अघोषित राजदूत हो। र तपाईँको पहिलो कर्तव्य भनेको तपाईँ त्यहाँ टिक्ने हुन सक्ला केही समयको लागि, तपाईँ जिजीविसाको लागि, तपाईँको हातमुख जोड्नको लागि के काम गर्नु पर्ला, तपाईँको मूल ध्येय भनेको त्यो होइन। तपाईँ घर बनाएर पिआर सिटिजन लिएर त्यहीँ बसेर त्यहीँ हराउने होइन, त्यहीँ बसेर पनि तपाईँले एउटा संसारमा कसैले गर्न नसके उपलब्धि गर्न सक्नुहुन्छ, अथवा तपाईँले आत्मसन्तुष्टिलाई माथि उठाउन सक्नुहुन्छ। र तसर्थ हामी संसारमा जहाँ पुगे पनि म संसारभर पुगेका नेपालीहरूलाई यही भन्न चाहन्छु, तपाईँभित्र एउटा अनन्य क्षमता छ, मात्रै तपाईँ त्यहाँ गएर कामदार बन्नको लागि पुग्ने होइन। हामी नेपाल र नेपालमा जन्मिएका मान्छे, जहाँ एउटा विश्वको शान्तिका लागि आज संसारभर बुद्धलाई नचिन्ने मान्छे छैन, त्यस्तो महामानव जन्मिएको ठाउँ आज संयुक्त राष्ट्रसङ्घले योग डे अर्थात् योग दिवस भनेर जुन 21 लाई घोषणा गरेको छ र जुन योगको पहिलो योगी हुनुहुन्थ्यो शिवजी नै नेपालको हुनुहुन्छ, जुन कैलाश पर्वत नेपालमा थियो, हिमावत खण्डमा र यो हिमालयको काखमा चाहिँ यो योगको अभ्यास भएको सबैभन्दा पहिला यो सभ्यताको विकास हुने क्रमसँगै। अनि त्यस्तै गरेर पातञ्जल, जुन पातञ्जली ऋषि हुनुहुन्छ उहाँ पनि नेपालको हुनुहुन्थ्यो। वेद व्यास जो हुनुहुन्छ उहाँ पनि यो नेपाल बसेर लेख्नु भएको थियो। यो ब्रह्माण्डलाई ज्ञान दिन सक्ने एउटा उद्भव भूमिबाट जन्मिएका हामीहरू, हामी अब विदेशमा गएर एउटा बहादुरको नाममा अथवा हामी गोर्खाजको नाममा, लडाइँको नाममा अरूबाट बेचिने अथवा कुनै कामदारको नाममा कामदारको सप्लाई हुने होइन। हामी विवेक पनि बेच्न सक्छौँ र संसारमा गएर हामीले विवेकलाई बाँडेरै हामीले आफ्नो अर्थ आर्जन पनि गर्न सक्छौँ। अर्थ आर्जनको साथसाथै हामीले संसारलाई एउटा नयाँपन पनि दिन सक्छौँ। र तपाईँ बाँच्नु भनेको मात्र एउटा आफ्नो घरबार चलाएर, तपाईँले आफ्नो श्रीमती छोराछोरी पालेर अथवा आफ्नो श्रीमान अथवा परिवार गुजारा गर्नु मात्रै तपाईँ बाँच्नु होइन। त्यो बाँचाइ त सबैको छ नि। हेर्नुहोस् त, जनावर बिहान उठेदेखि नै उसले आँखा खोल्छ रे, खोलेपछि उसको पहिलो दृष्टि भनेकै भोजन कहाँ छ भनेर घुम्छ रे। हेर्नुहोस्, भनेपछि हामी भोजनकै लागि मात्रै, हामी पेटको लागि मात्रै सीमित भयौँ भने त्यो जनावर मात्रै भइयो। हामी जब आँखाको लागि, हामी इन्द्रियको पोषणको लागि मात्रै दौडिरहेर जिन्दगीका अमूल्य समयहरूलाई कटायौँ भने हाम्रो त्यो यो अमूल्यता पनि त्यत्तिकै हाम्रो नष्ट भएर जान्छ। तसर्थ हामी जहाँ छौँ, जे गर्छौँ, तपाईँभित्र एउटा महानता छ, कहिले कमजोर तपाईँले नसम्झिनुहोस्। तपाईँभित्र आइन्स्टाइन लुकेको छ, तपाईँभित्र देवकोटा लुकेको छ, तपाईँभित्र थोरो लुकेको छ, तपाईँभित्र एउटा महानतम व्यक्ति लुकेको छ। त्यो केही गर्न सक्नु भएन भने नि केही छैन। तपाईँ असल जिन्दगी त बाँच्न सक्नुहुन्छ, एउटा असल आहार विहार गर्ने, असल सदाचार पालन गर्ने र तपाईँ सदैव मानिसहरूको सद्गुणलाई लिएर हिँड्ने एउटा आफै उदाहरण बन्न सक्नुहुन्छ। छोटो जिन्दगी छ, यो जिन्दगीलाई अहिले नै हामीले परीक्षा गरिएन भने, अहिले नै यो जिन्दगीको सदुपयोग गरिएन भने सधैँ हामी कहाँ यसरी बोलिरहन सकिन्छ र? भोलि पनि बस्छ एक दिन, सधैँ यसरी हात खुट्टा कहाँ चलाएर हिँड्न सकिन्छ र? त्यो रगत पनि सुक्छ एक दिन भने हामीभित्र भएको एउटा अचम्मको अवसर हो यो त। यो ब्रह्माण्डले दिएको अचम्मको अवसर हो। तपाईँ जन्मिँदै करोडौँ करोड तपाईँको वीर्य र शुक्रकीटबाट जितेर तपाईँ एउटा महान योद्धा बनेर जन्मिएको मान्छे, जन्मदै जितेर जन्मिएका हामीहरू, त्यस पछाडि तपाईँभित्र अनन्य क्षमता छ, तपाईँभित्र एउटा प्रतिभा छ, त्यो प्रतिभालाई तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको 90% मान्छेहरू यहाँ संसारमा के गर्छन् भनेदेखि 10% मान्छेले हिँडाएको बाटो हिँड्छन्, तर 90% मान्छेहरू अरूको बाटो हिँड्छन् भने 10% चाहिँ आफै बाटो बनाएर हिँड्छन्। तपाईँभित्र रहेको क्षमतालाई तपाईँ उजागर गर्नुहोस्। सबैभन्दा पहिला तपाईँ मान्छे बन्न अभ्यास गर्नुहोस्। त्यसैले म भन्छु, मस्त हुनुपर्छ, व्यस्त हुनुपर्छ, जिन्दगी मस्त हुनुपर्छ, व्यस्त हुनुपर्छ। रोबोट चलाउन हातहरूले, मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी हुनुपर्छ। जब तपाईँको मन योगी बन्छ, तपाईँ जेसुकै पनि गर्न तयार हुनुहुन्छ। तपाईँ प्रोफेसर हुनुहुन्छ, योगी मन छ भने तपाईँको असल खानपिन सदाचार छ, तपाईँले दिने विचार राम्रो हुन्छ। तपाईँ सैनिक हुनुहुन्छ, तपाईँ प्रहरी हुनुहुन्छ भने पनि तपाईँको परेड खेल्न जानुहुन्छ, तपाईँको राष्ट्रपतिको वफादारिता निभाउन जानुहुन्छ, तर मन योगी छ भने तपाईँभित्र योगासन, तपोबल छ, शक्ति छ, अरूभन्दा फरक बन्नुहुन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढ्नुहुन्छ, तर अरू विद्यार्थीभन्दा तपाईँले ध्यान गर्नुहुन्छ, तपाईँको माइन्ड पावर, मेमोरी पावर बढाउनुहुन्छ, तपाईँले योग मुद्रा गर्नुहुन्छ, खेचरी मुद्रा जसले चाहिँ 130% सम्म तपाईँको मेमोरी पावर बढाउँछ, त्यस्तो राम्रो हाम्रो सम्भावी मुद्रा छ, खेचरी मुद्रा छ। तपाईँले अनेकलाई यसलाई गर्न सक्नुहुन्छ। आज विश्वका मान्छेहरू त्रसित छन्, द्रवित छन् र आत्महत्याबाट उनीहरू एकदमै त्यो बाटो गइरहेका छन्। तपाईँ जापान हेर्नुहोस्, अमेरिका, अस्ट्रेलिया हेर्नुहोस्, भौतिकताको शिखरमा चढेका छन्, तर एउटै कुरा छैन त्यहाँ, के भने अध्यात्म छैन। ब्रिटिसले, बेलायतले संसारबाट अथवा एसियाबाट उसले उपनिवेश कायम गरेको देशहरूबाट भौतिक सम्पत्ति लुट्नुसम्म लुट्यो, तर यो एसियाबाट, जो देवभूमिबाट लानुपर्ने कुरा एउटा लानै सकेन। त्यो हो हाम्रो यो प्रज्ञा, जुन मोक्षको बाटो, जुन आत्मसन्तुष्टिको बाटो हो। त्यो ज्ञानलाई हामीले अब संसारभर पुर्याउन सक्छौँ। अब तपाईँ बुद्धको सेना बनेर, अब शिवको सेना बनेर, अब तपाईँ ऋषिहरूको दूत बनेर आफ्नो शक्तिलाई उजागर गर्न सक्नु पर्यो। हामीभित्रको कस्तुरीलाई हामीले चिन्न सक्नु पर्यो। जब तपाईँ कस्तुरी चिन्न सक्नुहुन्छ, तपाईँ संसारमा जहाँ उभिए पनि तपाईँले मानवताको लागि नै आवाज तपाईँले बुलन्द गरिरहनु भएको हुनेछ। तपाईँले हिँडेका बाटाहरू कसैको लागि एउटा उदाहरणीय मार्ग बनिरहेको हुनेछ। तपाईँले लेखेको लेखहरू, तपाईँले उकालेका शब्दहरू, तपाईँले दिएका अभिव्यक्तिहरू संसारका मानवको लागि उज्यालो बाटोतर्फ दिशा निर्देश गर्ने एउटा उदाहरण बन्न सक्छ। तसर्थ तपाईँ जहिले सम्झिनुहोस्, तपाईँ महानतम उपलब्धिको लागि जन्मेको एउटा महान पुरुष हो। त्यो दिव्यतालाई तपाईँले घचघच्याउनु पर्यो र सानै भए पनि बिउ माटो मुनि हुन्छ, तर समय आएपछि ठुलो वृक्ष बन्छ। हो, तपाईँ माटो मुनि केही समय पुरिनु होला, तर मौसम आएपछि भयङ्कर ठुलो वृक्ष बन्ने बीज हुनुहुन्छ। तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ केही गर्न सक्नुहुन्छ। मलाई पनि केही गरे जस्तो त लाग्दैन, तर मलाई यति लागेको छ कि म उज्यालो बाटोको साधक भन्ने अवश्य बनेको छु र मलाई पल पल सन्तुष्टि भइरहेको छ र त्यो सन्तुष्टि सबैमाझ पुग्न सकोस् भन्ने म अपेक्षा गर्छु। सबैको समय राम्रो होस्। जाँदा जाँदै हारहरूको निराशामा होइन, जितहरूमा जीवन चढाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनु पर्छ। लागे लागोस् चोट छातीभरि, तर बाँसुरीले जस्तै मिठो धुनमा जीवनलाई सजाउन सक्नुपर्छ, जीवनलाई सजाउन सक्नुपर्छ। तपाईँको यो समय सुन्दर रहोस्, जीवन सुन्दर रहोस्, सफलभूत रहोस्। ब्रह्मले तपाईँको यो विश्वका ऊर्जाले तपाईँको जन्मलाई निहालिरहेको छ र तपाईँ के गरिरहनु भएको छ यो ब्रह्मले एकदमै अवलोकन गरिरहेको छ। तसर्थ तपाईँभित्रको ब्रह्मलाई जगाउने काम गर्नुहोस्। सत्प्रयास, योग बल, चरित्र बल, व्यक्तित्व उठान गरेर हामी हाँसेर बाँच्न सकौँ।